त प्रधानमन्त्री?
बालेन शाह।
ह्या त्यस्ता मुला।
प्रधानमन्त्री भन्ने क्लियर हो नि, अरू जस्तो कन्फ्युज मान्छे होइन नि। अरूले पो फल्नालाई प्रधानमन्त्री बनाइदिए, फल्नालाई प्रधानमन्त्री बनाइदिए भन्छ, म त मै बन्नलाई आएको।
ए त्यस्ता मुला बालेन भनेर भन्दै गर्दाखेरि बालेनको फ्यानहरू अब लाखौँको सङ्ख्यामा हुनुहुन्छ, उहाँहरूले तपाईँलाई कस्तो नजरले हेर्नुभयो होला? तपाईँले चाहिँ धरानको जनता मात्रै जनता, अरूको जनता जनतै होइन जस्तो गर्नुभयो। बालेनको जनता पनि भोलि हुने चान्स त अब अलमोस्ट जिरोकै छ तपाईँको, तर त भोलि प्रधानमन्त्री भइहाल्नु भयो भने बालेनलाई मन पराउने मान्छेको पनि त तपाईँ प्रधानमन्त्री नै हुने हो नि, होइन र? त्यस्ता मुला भनेर अरूलाई अपमान गर्नु भनेको आफूलाई अपमान गर्नु पनि हो नि त।
विदेशीले यतिखेर टेक ओभर गर्न सक्ने सम्भावना छ।
हर्क साम्पाङको सानो 3 वर्षको बेबीको जस्तो ट्यान्ट्रमले गर्दाखेरि उनको त्यत्रो ठुलो पपुलारिटी चाहिँ ह्वात्तै खस्केर माटैमा मिलेको छ क्या।
चुनाव पछाडि त मै हो प्रधानमन्त्री।
राजनीतिक भाषण म गर्दिनँ, तर यो देशको प्रधानमन्त्री म बन्छु।
मै हो मै हो प्रधान।
प्रधानमन्त्री।
राई मतवालीले बालेनलाई भोट गर्ने भनेर जुन राई मतवाली चाहिँ आफ्नो पकेटको हो, कतै पनि जान नदिने, बाँधेर राख्ने, उनीहरू स्वतन्त्र छैनन्, उनीहरूले मैले जे भन्छु त्यही मान्नुपर्छ भन्ने खालको चाहिँ उनले त्यो एकदम एटिट्युडसँग के रे के रे बालेनलाई भोट हाल्ने राई मतवालीले गरेर हाँसे नि। त्यसले चाहिँ उनको भित्री एक खालको कति डिप दम्ब छ, घमण्ड छ भन्ने कुरा देखायो। जनताले त्यस्तो कुरा मन पराउँदैन हर्क दाई। तपाईँ रोना धोना गरेर प्राइम मिनिस्टर हुन्छु भनेर कराएर हुँदैन। अब तपाईँकै जनजातिले नै, राई लिम्बूले नै तपाईँलाई मन पराउन छोड्छ। यस्तो नगर्नुहोस्। तपाईँले त्यत्रो श्रम गरेर चाहिँ तपाईँले एउटा श्रमको संस्कृति नै स्थापित गरिसकेको मान्छे अहिले आएर आफै पतनको बाटोमा लाग्नुभयो। यस्तो नगर्नुहोस्, तपाईँको स्टिल चान्स छ। तर यस्तै गरिराख्नु भयो भने जम्मा एक सिट, किनभने त्यही पनि तपाईँले हार्ने चान्स छ।